देवघाट महामहोत्सवले उकालेको अर्थतन्त्र। नेपालको एक प्रमुख धार्मिक स्थल देवघाट, जहाँ हिन्दू संस्कृति, साधना, आस्था र परम्पराले हजारौं वर्षदेखि जरा गाडेको छ। देवघाटको धार्मिक महत्व मात्र होइन, यस वर्ष देवघाट महामहोत्सवले यस माघ महिना देवघाट र भरतपुर क्षेत्रको आर्थिक प्रभाव पनि उत्तिकै विशाल बनाएको छ। देवघाट महामहोत्सवले यहाँको स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा कस्तो प्रभाव पार्दैछ, आउनुहोस् विस्तृत रूपमा बुझौँ। यस वर्ष माघ महिनाभरि देवघाट महामहोत्सवको संकल्पकर्ता ईश्वर कृष्ण महाराजले गरेको प्रचारले 50 लाख बढी भक्तजनहरू गण्डकी स्नानसँगै देवघाट महामहोत्सव भर्न देवघाट आएका छन्। नेपाल मात्र होइन, भारतका विभिन्न राज्यहरूबाट समेत तीर्थयात्रीहरू यहाँ आइपुगेका छन्, जसले नारायणगढ क्षेत्रको गेस्ट हाउस तथा देवघाट क्षेत्रका आश्रम धर्मशालाहरू भरिएको छ। स्थानीय व्यवसायीहरूलाई भक्तजनहरूका लागि फुलप्रसाद, धार्मिक सामग्री बेच्नेहरूलाई व्यापारको अवसर मिलेको छ। होटल सञ्चालकहरूलाई पनि यस देवघाट महामहोत्सवले व्यापारको निम्ति एक महिना राम्रो अवसर दिलाएको छ। बस, ट्याक्सी तथा डुङ्गा सेवा सञ्चालनले रोजगारीको सिर्जना गरेको छ। देवघाट महामहोत्सवका बेला स्थानीय कृषक तथा व्यवसायीहरूले आफ्नो उत्पादन सिधै उपभोक्तासम्म पुर्याउने अवसर पाएका छन्। फलफुल, तरकारी, माला, धूप, अगरबत्ती, धार्मिक पुस्तकहरूको बिक्री बढेको छ। अस्थायी रूपमा स्टल राखेर स्थानीयहरू व्यापार गरिरहेका छन्। देवघाट महामहोत्सव अवधिभर देवघाटमा कम्तीमा 1000 भन्दा बढी प्रत्यक्ष रोजगारी सिर्जना भएको छ। देवघाटमा आउने भक्तजनहरूले मठ मन्दिर तथा सामाजिक संस्थाहरूमा दान दिएका छन्, जसले यहाँको मठ मन्दिरलाई विकास उन्नतिको लागि थप टेवा पुर्याएको छ। त्यसैगरी देवघाट महामहोत्सवले देवघाटको महत्वलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न मद्दत पुर्याएको छ, जसले नेपाल सरकार तथा निजी क्षेत्रको लगानी बढ्छ। डिजिटल माध्यमबाट देवघाटको प्रचार हुन्छ। नेपालका अन्य धार्मिक पर्यटकीय गन्तव्यहरू प्रवर्धन गर्न सजिलो हुन्छ। त्यसैले देवघाट महामहोत्सव केवल धार्मिक परम्परा मात्र होइन, यो यहाँको बासिन्दाहरूको आर्थिक समृद्धिको मुख्य स्रोत बनेको छ, जसले स्थानीय समुदायको आर्थिक अवस्था सुधार गर्न, पर्यटन प्रवर्धन गर्न र सांस्कृतिक धरोहर जोगाउन ठूलो भूमिका खेलिरहेको छ। हामी सबैले देवघाटलाई अझ व्यवस्थित र सुन्दर बनाउन पहल गर्नुपर्छ। धार्मिक पर्यटन मात्र होइन, आर्थिक समृद्धिको मार्ग समेत बनेको छ देवघाट महा महोत्सव, माघ 1 गतेदेखि 30 गतेसम्म।